नमस्ते, welcome back with Santosh vlog and WhatsApp. सबैजना सन्चै र आरामै हुन्छ होला र म पनि सन्चै र आरामै। आज स्याटरडे, आज चाहिँ घर बसेको छु होइन। आज चाहिँ केही पनि गर्ने सोचमा चाहिँ छैन म, यतिकै बस्ने सुत्ने रिल्याक्स गर्ने पारामा मात्रै। अब कहीँ जानु छैन, केही छैन होइन। त्यो भएको कारणले यतिकै अहिले चाहिँ ऱ्यान्डम तरिकाले भ्लग चाहिँ सुरुवात गरेको छु होइन। त्यही हो, घरको वरिपरि यस्तो छ, लिचीको बोट छ होइन, यस्तो छ घरको वरिपरि। अब यस्तै हो, खासै केही छैन। भोक पनि लाउला लाउला जस्तो चाहिँ छ, त्यही भएर बजारतिर जाउँ कि खाजा खान्ला भन्ने सोच बनाएको। फेरि एक्लै गएर के खानु होइन, घरकालाई नि हुन्छ। त्यो भएको कारणले केही सबैले खान मिल्ने टाइपको चाहिँ केही लिएर आऊँ कि भन्ने सोच बनाएको छु होइन। भनेर यसो हल्का माइन्ड मेकअप गरेको है, फेरि सोचेको, त्यही पनि यहाँ तयारी रहेछ भने म जाँदैन, नत्र भने खाजा लिन चाहिँ जान्छु होला अब चाहिँ। त्यही नै हो। यहाँबाट आज चाहिँ यो यस्तो मौसम खुलेको छ कि है, यो पानी हिजो र आज चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मौसम एकदम क्लियर भएको छ। जुन प्रदूषण थियो, वायु प्रदूषण, त्यो चाहिँ अहिले चाहिँ निष्क्रिय नै भएको छ भनौँ होइन। आज चाहिँ राम्रो पानी पऱ्यो, त्यो भएको कारणले पनि निष्क्रिय भयो होइन। त्यही हो। अहिले एकछिनमा हेरौँ त्यहाँ खाजा के बन्दैछ, खाजासाजा खाएर चाहिँ यदि बनेको रहन्छ भने चाहिँ म चाहिँ जान्छु खाजा लिनको लागि चाहिँ। त्यही नै हो है त गाइस। ल हेर्नु, वातावरण क्या दामी तरिकाले देखिराखेको छ नि त होइन, सबै खुलेको छ नि त, हेर्नु हेर्नु सबै देखिएको छ। यो सब ढाकिन्थ्यो कि यो तुवालो जस्तो, यो धुलो यता यो डढेलो लगाउँदाखेरि जुन धुवाँ थियो नि, त्यो धुवाँले चाहिँ लास्टै बनाएको हुन्थ्यो। अहिले चाहिँ राम्रो छ है, क्लियर छ। बरु चाहिँ उता हिमाल पनि देखिन्थ्यो, आज यतिकै अब हिमालतिर चाहिँ धुवाँ के बादल उठेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ देखिएको छैन। त्यही हो गाइस, धेरै गफ किन गरिस् भन्नु होला, त्यस्तै यस्तै अब के गर्ने होइन। अब ऱ्यान्डम तरिकाले अब चाहिँ यहाँ तरिकाले सुरुवात गरेको छु। हेरौँ गएर खाजा के बनेको छ सोध्छु, यदि रहन्छ भने खाजा लिन चाहिँ जान्छु होला है त। यस गाइस, ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्षको शुभकामना दिँदै आज चाहिँ फेरि म आज चाहिँ नयाँ वर्षको छुट्टी छ, त्यो भएको कारणले म चाहिँ बजारतिर जाँदैछु। तपाईँहरूलाई केही सरप्राइज दिँदैछु होइन, मोटो भ्लग यताउति केही आउँदैछ, सेटअप रेडी छ होइन। र अस्तिको भ्लगसँगै कन्टिन्यू हुन्छ होला जस्तो लाग्छ। हेरौँ के कस्तो हुन्छ, तपाईँहरूलाई मनोरञ्जन दिने बाचाका साथ आजको भिडियो चाहिँ सुरुवात गरेको छु। जाउँ अब दाइलाई चाहिँ लिन जाँदैछु, दाइलाई रिसिभ गरेर बाइक स्कुटरमा तेल हेर न यार, ए रामा पिँदैछ यार, स्कुटरमा तेल पिँदैछ होइन। पुग्छ पुग्दैन त मलाई थाहा छैन उहाँसम्म होइन, नयाँ बजारसम्म। हेरौँ के हुन्छ, बाटा के हुन्छ। अहिले जाँदैछु, दाइलाई रिसिभ गरेर सिधै हामी चाहिँ हाम्रो गन्तव्यतिर चाहिँ लाग्छौँ। Let's see guys है। यस अहिले हामी के जाने ठाउँ कहाँ अरे दाइ?
ढोरबराई
ल अहिले चाहिँ हामी ढोरबराईको लागि अब कोन्डेक हस्पिटलको आसपासबाट चाहिँ रामघाटबाट चाहिँ हामी चाहिँ उता जाँदैछौँ।
बाट 5 किलोमिटर।
पहिला तेल हाल्नको लागि यतै यही बाटो गइन्छ होइन। जाउँ दाजु, तेल थोपो छैन, यता नजिक छ कि जस्तो लागेर यता जान खोजे हो। के गर्छ सोल्टाहरू, किन पिल्छ? यस गाइस अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्यो। त्यही हो, अब चाहिँ हामी पहिला तेल हाल्छौँ पहिला, अनि बल्ल यताबाट गएको भए चाँडै हुन्थ्यो होला यार। मलाई पनि त्यस्तो लागेको थियो, अब के यतै आइयो। तेल हाल्नु पऱ्यो कि मेन कुरा, पैसा निकाल्नु पर्ने हो कि खाना साना खाना पर्ने। ठिक छ, पेट्रोल पम्प चाहिँ आइयो होइन, कहाँ हाल्न मिल्छ उता, कता हाल्ने हो? यसो चाहिँ अहिले हामीले तेल सेल हालेर चाहिँ अब गन्तव्यतिर चाहिँ लाग्यो होइन। तर बाटो चाहिँ धुलो धुल्याम्मै छ होइन, जस्तै छ हेर्न सकिन्छ। मास्क लगाइएन, त्यही हो दुःख लाउँदो कुरो।
मास्क किन्न पर्ला जस्तो छ यार।
होइन यहाँबाट उता गइन्जेल होला, उता त पछि होला बाटो जस्तो लाग्छ है।
उता होला नि।
त्यो साह्रो धुलो नहोला, पानी परेको हिजो बेलुका।
त्यही गाइस, अब चाहिँ हामी दुलेगौँडासम्म जान्छौँ। त्यहाँबाट चाहिँ कता छिर्ने बाटो छ अरे हजुरहरूलाई त्यो देखाउँदै र रमाइलो गर्दै चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ है। यस गाइस, अहिले चाहिँ हामी लेहनाथ यो विजयपुर कटेर आइसकेको छ। अहिले हामी कालिका चोकको आसपास आइपुग्यो होइन। अब केही मिनटमा, केही घन्टामा, आधी घन्टामा हामी चाहिँ वहाँ पुगिन्छ। त्यहाँबाट अझै 5 किलोमिटर पक्कै पनि अफरोड होला। त्यस भनेपछि आधी घन्टा, अबको 1 घन्टामा चाहिँ हामी छाप्दी बराई पुगिन्छ कि छाप्दी बराई कि डोहोरबराई पुगिन्छ। हेरौँ, गएर दर्शन गरेर फर्किहाल्दा कति बज्छ के गर्छ तपाईँहरूलाई अपडेट गराउने नै छु होइन। तबसम्म यस्तै हो बाटो चाहिँ यताको। अब डाँडानाकसँग चाहिँ सिल्लै भएको कारणले गर्दा डाँडानाक क्रस गर्नलाई हामीलाई धेरै समय चाहिँ लाग्दैन। पहिला चाहिँ 10-15 मिनट लाग्थ्यो भने अहिले चाहिँ 2-3 मिनटमा हामीले चाहिँ डाँडानाक क्रस गरिन्छ। यही हो बाटो हाइवे बनिसकेपछि बाटो छोटो हुने र सहज हुने कारण त्यो हो। यसका अहिले चाहिँ हामी कास्की छोडेर चाहिँ अब हामी चाहिँ यो तनहुँ जिल्ला प्रवेश गरिसकेका छौँ होइन। यहाँबाट चाहिँ अब हामी कोत्रे अब आइपुग्न लाग्यौँ होइन। त्यही भएर चाहिँ अबको 10 मिनटमा चाहिँ हामी पुगिन्छ होला जस्तो लाग्छ। हेरौँ कहाँ हो के हो, मैले ठाउँ चाहिँ चिनेको छैन नि त, त्यो भएको कारणले हो। कहाँ पुगिन्छ, के गरिन्छ, कति कुन ठाउँ हो, कुन बाटो जाने हो, केही थाहा छैन। त्यो बाटो चाहिँ म अझै जाँदैछु। ए मान्छे पछाडिबाट त स्याल आउँदो रहेछ यार, पछाडिबाट स्याल आउँदैछ त साइड लाउनु पऱ्यो नि त, त्यो भएको कारणले। त्यही गाइस, अहिले चाहिँ हामी कोत्रे आइपुग्यो भनौँ होइन। पोखराबाट आउँदाखेरि चाहिँ बाटोको स्तर उन्नतिहरू पनि यो ठाउँ ठाउँ गल्छीहरू जोड्ने ठाउँमा बाहेक अरू ठाउँमा चाहिँ पिच चाहिँ गरेको चाहिँ देखेँ होइन। यो कलभर्टवाला पुल बनाएको हुन्छ नि त, त्यो टाइपको पुल चाहिँ बनाउन चाहिँ थोरै छोडेको र अरू ठाउँमा चाहिँ पिच गरेको। वान साइड चाहिँ प्राय प्राय बाटो सबै पिच गरेको चाहिँ मैले पाएँ। अब चाहिँ हामी गाछेपानी आइपुग्न लाग्यो। अलि यो टर्निङ कटेपछि गाछेपानी आउँछ। त्यही नै गाइस। यसै अहिले चाहिँ हामी मुख्य बाटो या मेन हाइवे बाटो छोडेर हामी भित्री बाटो हिँड्यौँ। यो बाटो चाहिँ ढोरबराई जाने बाटो भएको कारणले कन्स्ट्रक्सन जाने बाटो कता जानु थाहा नपाउने यो त होइन। हामीले दोस्रो बाटो चाहिँ चुज गरियो, तर कुन बाटो आइयो थाहै छैन मलाई यार। यस गाइस, अहिले चाहिँ हामी ढोरबराई मन्दिर चाहिँ आइपुगेका छौँ। बाटो चाहिँ यस्तो रहेछ होइन, त्यही हो। ढोरबराई मन्दिर आइपुगेको अवस्था र ढोरबराई मन्दिरको भनौँ न भिडभाड एकदम घुइँचो बढी छ र त्यहाँ अझै माथि होला, भित्र जानुपर्ने होला जस्तो लाग्छ। भिडभाड चाहिँ घुइँचो चाहिँ थुप्रो छ है, देख्न सकिन्छ। र हामी ढोरबराई मन्दिर पनि आइपुगेका छौँ। दर्शन गरेर हामी जस्ट फर्किन्छौँ होला, दर्शन मात्र गरेर। त्यही हो त है।
है हामी जाऊँ, भिडभाडले त खोइ खोइ पालो पनि फेरि खतरा रहेछ कि फेरि अब 1500-1600 जनाको पालो पुगिसकेको रहेछ। लास्टै उसकै के अरे भिडभाड भएको कारणले गर्दा 1500-1600 जना बल्ल 800बाट 900, 850बाट 900को टोकन बल्ल आयो। 1500-1600 जना क्रस गर्दाखेरि चाहिँ बेलुका धेरै समय लाग्ने भएको कारणले गर्दा आज चाहिँ भित्र जानको लागि चाहिँ सम्भव भएन होइन। त्यो भएको कारणले अहिले चाहिँ लाग्यो र नेक्स्ट टाइम चाहिँ आउनेछौँ भन्ने कुराले चाहिँ अहिले चाहिँ लाग्यो है त। सकिएन दर्शन गर्ने, सकिएन आज भिडभाड उत्पात, नयाँ वर्षको समयमा पनि उत्पातै भिडभाड भएको कारणले गर्दा सकिएन गाइस है हजुरहरूलाई देखाउन। यस गाइस आज कारणवश चाहिँ छाप्दी बराईको दर्शन गर्न चाहिँ पाइएन होइन। जस गेटसम्म चाहिँ आइयो, उता भित्र चाहिँ जान पाइएन किनकि एकदम लामो लाइन भएको कारणले गर्दा कुनै दिन हुलो हुँदाखेरि आएर दर्शन गरौँला भन्ने कुरा चाहिँ भयो। त्यो भएको कारणले अहिले हामी चाहिँ फर्क्यौँ यो छाप्दी बराईबाट। अब सिधै हामी पोखरै फर्किन्छौँ है त गाइस। त्यही हो है, हामी चेकिङ परेको यहीँ होइन हो, चेकिङ परेको यहीँ होइन त नि। अहिले त गयो होला नि कहाँ। यस्तै हो गाइस। अब आज चाहिँ ब्याड लक, अब स्याटरडे आउने हो। अब फर्कियो घरतिर। अब हेरौँ यस्तो धुलो उडाएर मऱ्यो स्याल साला, साइड दिने हो कि धुलो उडाएर हिँड्ने हो मुला, यसले साइड दिन्न के अरे, कुर्ने कुरा भन, ओभरटेक गर्न सकिँदैन हुन्छ उयोमा कच्याक्क के अरे मजाले लगाएपछि यो पुल हेरौँ है कस्तो छ यो पुल, पुरानो जमानाको यत्रो नगरपालिका के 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 होला है। के हो यो सेती बुवा गाइस, के यस्तो यो ए रामा सेतीको खोज वाइट फर्स्ट टाइम देखेँ यार गाइस मैले यस्तो यार।
हो र अहिले हेर्नु
अँ अहिले कहाँ देखियो त नि,
यादै भएन नि त।
अहिले यादै भएन, अहिले याद भएन, अहिले याद भयो। यसकै हामी शुक्ला हाइवे हामी टच गरियो।
आउँदैछ
अब हामी रफ्तारका साथ फेरि पोखरै पुग्छौँ। खाना कहाँ खाने दाजु? खाना
खाना कहाँ खाने
हल्लन चोक गएर खाने कि कहाँ?
अब हुन्छ कुन ठाउँमा गएर।
ल भएर खाँदा नि 11 बज्यो, मेरो त 9 बजे खाना खाने टाइम हो।
अहिले चाहिँ हामी हस्पिटल चोक चाहिँ आइसकेका छौँ होइन। अहिले भोक लागेर चाहिँ खाजा खान लाग्यो, ए खाना खान लाग्यो। अहिले लगभग चाहिँ 11 11:30 भयो होला है,
11:45, 11:45।
ए 11:45, लगभग 12 बज्न लागिसकेको थियो। भोक लास्टै लाग्यो, त्यो कारणले यहाँ चाहिँ बसेर खाना सुरु गरेको है। अब चाहिँ खाना अर्डर भइसकेको छ। त्यही हो, अब चाहिँ थाहा पाइहाल्नु भयो। अब त्यहाँ गएर भिडभाड, लास्टै भिडभाड, 800-900 जना पछिको पालो परेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ शनिबार गएर फेरि दर्शन गर्ने भन्ने कुरा चाहिँ भयो। त्यो कारणले चाहिँ हामी चाहिँ फर्क्यौँ। प्लानिङहरू गरिएको छ, हेरौँ के कस्तो हुन्छ। अब प्रत्येक स्याटरडे कहीँ कतै जाने कि भन्ने प्लानिङ हो, हेरौँ के हुन्छ होइन। अब अझै आज ए सेतै भयो त बुढोको कपाल त।
आज ए धुलोले है ठाउँ रमाइलो हो।
त्यही ठाउँतिर होइन, हामी यस्तो तरिकाले बसेका छौँ होइन।
मन्दिर चाहिँ जानु,
हेलमेट यहाँ छ कि
मन्दिर दर्शन गर्न पाइएन।
सेटअप यस्तो छ है, चाबी हेलमेट चस्मा बुढो अनि म चाहिँ यहाँ चाहिँ छु होइन। यस्तै हो गाइस। यस गाइस, अहिले चाहिँ म घर आइसकेँ होइन। घरमा चाहिँ बाख्रा चाहिँ झुन्डेर चाहिँ मरेको रहेछ होइन। त्यो भएको कारणले केही भिडियो सुटहरू यताउति गर्ने मेसै भएन, अनि यताउति काटकुट पारेर सबै भाग साग लगाएर चाहिँ पठाइयो। त्यही नै हो। अब आजको के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दा चाहिँ अहिले चाहिँ यति नै। हस् त, bye, take care, love you all, bye.